इक्जाम्पल पनि त्यस्तै छ कि नेपालमा भएका थुप्रै सम्पादकहरूको ब्याकग्राउन्ड चेक गर्ने हो भने स्पोर्ट्स जर्नलिजम सुरु गरेर अनि त्यसपछि एडिटरहरूसम्म पुगेकोहरूको लामो श्रृङ्खला छ। तर पोलिटिकल रिपोर्टिङ गर्नेहरूले स्पोर्ट्स रिपोर्टिङ चाहिँ गर्न सक्दैन एकैचोटि, किनभने यो प्राविधिक हो, यसमा नियम बुझ्नु जरुरी छ। अब फुटबल रिपोर्टिङ गर्नलाई फुटबलको नियम त बुझ्नै पऱ्यो, नभए त रिपोर्टिङ गर्नै सक्दैन। बेसिक त्यो पनि अब हामीले त्यो 18वटा रुल हुन्छ, सबै रुलहरू बुझ्नु जरुरी छैन, तर बेसिक रुलहरू बुझ्नुपर्छ, त्यसपछि मात्र पत्रकारिता हुन्छ भन्छ। तर अहिले आएर त्यो पनि छैन, किनकि जुन प्रविधिसँग हामी खेल्न चाहिँ हामी जानिसक्यौँ नि, अभ्यस्त भयो नि, त्यसले गर्दा तपाईँ हामीलाई चाहिँ जुन चिज चाहिन्छ त्यो चिज हामी पहिला बुझ्न सक्छौँ कि भोलि म कुन विषयमा रिपोर्टिङ गर्न जाँदैछु भनेपछि तपाईँ अहिले एआईको जमाना छ, गुगल छ, तपाईँहरूले त्यो कुरा पनि बुझ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो पत्रकारिता गाह्रो विषय हो जस्तो मलाई लाग्दैन। तर लुम्बिनी कपकै सिलसिलामा म चाहिँ अब यहाँ आइरहँदाखेरि अहिले भर्खर मात्र हामीले छलफल गऱ्यौँ कि अब रिपोर्टिङ भन्ने विषयमा यो ट्रेनिङ भन्ने ट्रेन चाहिँ अब हटिसक्यो, यो अब ओल्ड भयो, पुरानो भइसक्यो। अलिकति आफ्नो कुराहरू भयो चाहिँ सेयरिङ गऱ्यो भने अलिकति कुराहरू चाहिँ इन्ट्रेस्टिङ पनि हुन्छ, नभए चाहिँ यो ट्रेनिङ दिने, यो सिकाउने, ऊ सिकाउने जमाना चाहिँ छैन। अब तपाईँ अलरेडी you are perfect होइन। अब मैले चाहिँ यहाँ दुई तिनवटा कुराहरू फिल गरिरहेको छु कि लुम्बिनी कपलाई नै केन्द्रित गरेर कुरा गर्ने हो भने तिनवटा एङ्गलहरू चाहिँ यहाँ बन्न सक्छ। पहिलो के हो भन्दाखेरि हामी चाहिँ आठौँ राष्ट्रिय हुँदाखेरि यहाँ आएर रिपोर्टिङ गरेका थियौँ। त्यो बेलामा कस्तो खालको माहौल बन्यो, तपाईँहरू सबै प्रायः तपाईँहरू त्यहाँ पक्कै पनि रिपोर्टिङ गर्नुभयो होला तपाईँहरूले होइन, कस्तो खालको माहौल थियो, यो मास गेम हुँदाखेरि कसरी रिपोर्टिङ गर्ने, त्यसको डिफिकल्टीहरू के के थियो भन्ने कुराहरू तपाईँले फिल गर्नुभयो होला। अब लुम्बिनी कपको कुरा गर्ने हो भने यसमा दुई तिनवटा एङ्गल हुनसक्छ जुन तपाईँहरूले यो कुरामा विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यो कस्तो खालको इभेन्ट हो, यो इभेन्टलाई चाहिँ जर्नलिस्टहरूले चाहिँ कसरी यसमा इन टच हुन्छ त, कसरी अगाडि बढ्दाखेरि चाहिँ यो समग्रमा तपाईँको भेगको विषय हुन्छ, गेमको विषय हुन्छ, व्यावसायिकताको विषय हुन्छ। अथवा एकदम प्रोफेसनल रूपमा चाहिँ अब म एकदमै फुटबल जर्नलिस्ट बन्छु, फुटबललाई एकदम गजब तरिकाले म रिपोर्टिङ गर्छु भनेर तपाईँलाई लाग्यो भने चाहिँ तपाईँले एक खालको तयारी होमवर्क गर्नुपर्छ होइन। त्यो अलिकति टेक्निकलिटी हुन्छ त्यसमा, तपाईँ त्यो विषयमा पनि हामी छलफल गरिजाउँला। दोस्रो भनेको यो भेगमा चाहिँ फुटबल हुँदैछ र पछिल्लो समय तपाईँले धेरै फिल गर्नुभयो होला महिला फुटबलको क्रेज कस्तो बढिरहेछ, प्रीति राई भनेको छ त्यहाँ, हो त्यहाँ तपाईँको टिकटक बनाउने कि युट्युबमा भिडियो बनाउने कि उसको बारेमा रिपोर्टिङ गर्ने कि होइन, त्यस्तो सेक्युरिटी। अहिले नेपालको फुटबल इतिहासमा कुनै पनि पुरुष खेलाडीले, महिलाको त परै रहोस्, कुनै पनि पुरुष खेलाडीले त्यति धेरै हाइप चाहिँ पाएको छैन जुन प्रीति राई भन्ने खेलाडीले पाइरहेछ। अब त्यसमा अब साम्बा आएको भए साम्बा जोडिन्थ्यो होला, र अहिले ती सबै खेलाडीहरू नेपालगञ्ज आउँदैछ। भनेपछि अब त्यो तपाईँले प्रोफेसनल रिपोर्टिङ गर्ने हो भने टेक्निकल कुराहरू हामीले अघिल्लो दिन कसरी तयार गर्ने होइन, त्यो खेलाडीहरूको ब्याकग्राउन्ड कसरी बुझ्ने, रिपोर्टिङको हामीले कसरी सुरु गर्ने भन्ने कुराहरू तपाईँले डे वानबाट नै सुरु गरेर त्यो खालको 90 मिनट्स प्लस जति पनि समय हुन्छ त्यो एकदम फुल्ली स्टेडियममा बसेर रिपोर्टिङ गर्ने एउटा विधा हुन्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ, केही तयारी त्यसमा गर्नुपर्छ। र मलाई लाग्छ अब अधिकांश।